प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रदेश नम्बर 2 को प्रमुख दल संघीय समाजवादी फोरमलाई सरकारमा सहभागी गराउन कसरत थालेका छन्। त्यस क्रममा ओलीले मंगलबार यादवलाई वरिष्ठ उप प्रधानमन्त्री सहित सरकारमा सहभागी हुन प्रस्ताव गरेको बालुवाटार निकट स्रोतले बतायो। यादवले संविधान संशोधन आफूहरूको बटम लाइन भएको र त्यो संशोधन गर्ने लिखित प्रतिबद्धता जनाए सरकारमा आउने भनेपछि ओलीले त्यो विषय पनि अगाडि बढाउला, अहिले सरकारमा आउनुस्, माओवादी भन्दा माथि राख्छु भनेर प्रस्ताव गरेको स्रोतको दाबी छ। माओवादी केन्द्रसँग सात बुँदे एकता सहमति गरेको भोलिपल्टै ओलीले माओवादीलाई पाखा लगाउँदै उपेन्द्र यादवलाई वरिष्ठ पद दिएर सरकार ल्याउने कसरत थालेका हुन्। यसरी माओवादी नेताहरूलाई पछाडि राख्ने ओलीको तयारी छ। पछिल्लो सरकारमा विमलेन्द्र निधि र कमल थापाबीच वरीयताको विवाद हुँदा विमलेन्द्र निधिले अपमान खेप्नु परेको थियो। ठूलो दल कांग्रेस भए पनि पटक पटक मन्त्री हुँदै आएका कमल थापालाई माथि राखिएको थियो। अहिले सरकारमा माओवादीबाट प्रतिनिधित्व गर्ने रामबहादुर थापा बादल र वर्षमान पुनहरू छन्। तर यिनीहरूलाई पाखा लगाउँदै ओलीले उपेन्द्र यादवलाई सिनियर उप प्रधानमन्त्री बनाउँदै सरकारमा ल्याउने तयारी थालेका छन्। यसरी ओलीले माओवादीलाई वरीयतामा तल राख्ने तयारी गरेपछि माओवादी मन्त्रीहरू सरकारमै सहभागी नहुने र एकता समेत भाँडिने खतरा बढेको बताइएको छ।